प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। मेरो नाम कुन्साङ भिजेन गुरुङ हो। म 6 कक्षाकी छात्रा हुँ। म आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित छु। मेरो शीर्षक छ मेरो विद्यालय। म मेरो विद्यालय शीर्षकका बारेमा केही भन्न गइरहेको छु। विद्यालय भनेको पढ्ने ठाउँ मात्र होइन, हाम्रो दोस्रो घर हो। मेरो विद्यालय स्वच्छ र सफा वातावरणमा रहेको छ। हामीले आफ्नो विद्यालयलाई बेला बेलामा सफा र सरसफाइ गर्नुपर्छ। मेरो विद्यालयको वरिपरि हरियाली छ। मेरो विद्यालयका शिक्षक शिक्षिकाहरूले हामीलाई विभिन्न ज्ञानमूलक कुराहरू सिकाउनुहुन्छ। उहाँहरूले हामीलाई किताबको कुराहरू मात्र सिकाउनुहुन्न, उहाँहरूले हामीलाई अनुशासन र दैनिक जीवनका कुरा पनि सिकाउनुहुन्छ। हामीले उहाँहरूको निर्देशन अनुसार पालना गऱ्यौँ भने हामी जीवनमा सफल हुन सक्छौँ। मेरो विद्यालयमा विभिन्न biology lab, physics lab, computer lab, chemistry lab, geology lab, science lab, mathematics lab जस्ता अन्य ल्याबहरू छन्। विद्यालय भनेको मन्दिर जस्तै हो। शिक्षक शिक्षिका भनेको हाम्रा देव देवता हुन्। मेरो विद्यालयमा क्लास प्ले ग्रुपदेखि 12सम्म रहेको छ। यहाँ साधारण र इन्जिनियरिङ पनि रहेको छ। मेरो विद्यालयमा निःशुल्कमा छात्रावास वा छात्रावासमा नि बस्न सकिन्छ। मेरो विद्यालयमा नर्सको व्यवस्था पनि गरिएको छ। हामीलाई केही स्वास्थ्यका बारेमा आपद विपद परेमा हामी त्यहाँका नर्सलाई भन्न सक्छौँ। हामीले आफ्नो विद्यालयलाई सफा गरेमा आफ्नो स्वास्थ्यमा राम्रो प्रभाव पर्छ र आफ्नो विद्यालय आकर्षित देखिन्छ। मेरो विद्यालयमा पार्क पनि छ। हरेक कक्षा कोठामा सिसिटिभी र टिभीको व्यवस्था गरिएको छ। हामीले यस टिभीबाट विभिन्न ज्ञानका कुरा सिक्छौँ र अरू विद्यालयमा चलिरहेका कार्यक्रमहरू पनि हेर्छौँ। हामीलाई गुरु गुरुआमाले माया गरेर पढाउनुहुन्छ। हामीले दिनदिनै विद्यालयमा नयाँ कुराहरू सिक्छौँ। उहाँहरूले हामीलाई बुझाएर पढाउनुहुन्छ। म मेरो विद्यालय र शिक्षक शिक्षिकालाई धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य।